त्यसै गरेर हामीले उद्योग वाणिज्यका वडाध्यक्ष तिलक कुमार पाण्डेज्यूलाई अतिथिको
उर्लाबारी खानेपानी संस्था।
पानी र कमजोर सरसफाइका कारण हरेक वर्ष करिब 8,42,000 जना मान्छे मर्ने गरेको विश्व स्वास्थ्य सङ्गठनले त्यो आयोजनालाई चाहिँ अहिले प्रदान गरिएको छ। सचिव मेघराज शेर्पाले, अध्यक्ष चिन्तामणि पौडेल, प्रमुख अतिथि बोधराज खनाल। हामीले नगद पुरस्कार 10,000 रकम राखेका छौँ। यो समेत हस्तान्तरण गरिदिनका लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राखेको छ र हाम्रो अध्ययनमा, हाम्रो अवलोकनमा अहिलेसम्म यो उर्लाबारी खानेपानीले यी पाँचवटा संस्थाहरूको एकीकरण गर्दै सही नेतृत्व प्रदान गरिरहेछ।
अन्तर्गत हाम्रो उर्लाबारी नगरपालिकाले को सहयोगमा छुट्टै उर्लाबारी खानेपानी आयोजनाको लागि ल्याबको व्यवस्था मैले गरे जस्तो लागेको छ।
देखि बढिरहेको थियो। लक्ष्मीझार खानेपानी पनि त्यत्तिकै थियो र हामीले भनेका थियौँ कि पाँचवटा खानेपानीलाई एउटा खानेपानी बनाउनुपर्छ र मजबुत र सफल खानेपानी हुन्छ भनेका हौँ र त्यो भएको पनि छ। र म
अतिथिज्यूहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिज्यूलाई मायाको चिन्ह दिनका लागि
सम्पूर्णलाई नमस्कार। आज म तपाईँहरूलाई मोरङ उर्लाबारी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको साधारण सभा हुन गइरहेको दृश्यहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको खानेपानीको जति पनि प्रतिनिधि हुनुहुन्छ उर्लाबारीको, उहाँहरूको नामावली यस प्रकार छ। सिरियल नम्बर 9 नम्बरमा चाहिँ अशोक कुमार लिम्बू परे। अनि 1देखि लिएर तपाईँको सिरियल नम्बर 224, सिरियल नम्बर 257, serial number 290, serial number तपाईँको 300। जम्मा चाहिँ तपाईँको जति पनि धारा जडान गर्ने पार्टीहरू चाहिँ जम्मा तपाईँको 8,985 घर भएको पनि म सम्पूर्णलाई जानकारी गर्दछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एक व्यक्ति बराबर रु 500 रुपियाँ पनि दिने संस्थाले आयोजना गरेको रहेछ। त्यस आउने जाने गाडी भाडा बस्नाको व्यवस्था नि गरेर रहेछ। यहाँ हुनुहुन्छ सबै स्टाफहरू, साथीहरू।
त्यसै गरेर विशिष्ट अतिथिकै रूपमा हामीले नगर विकास कोष काठमाडौँका अधिकृतज्यूलाई आमन्त्रण गरेका थियौँ, उहाँ उपस्थित हुन सक्नु भएन। वडाध्यक्ष तिलक कुमार पाण्डेज्यूलाई अतिथिको नेपाली काङ्ग्रेसका नगर सभापति सुरेन्द्र लिम्बूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष गजेन्द्र दङ्गालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि कुमार दाहालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक, कार्यवाहक नगर अध्यक्ष श्याम ढकालज्यूलाई अतिथि आसन। त्यसै गरेर।
हामीले उद्योग वाणिज्य सङ्घलाई पनि अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। त्यसै गरेर हामीले आसन ग्रहणलाई नै क्रमशः अगाडि बढाउन चाहन्छु। हाम्रो उर्लाबारी खानेपानी उपभोक्ता समितिका आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कार्य समितिका, त्यसै गरेर लेखा समितिका गर्दछु। त्यसै गरेर नेकपा एमालेका नगर अध्यक्ष गङ्गा प्रसाद बास्तोला उपस्थित भइसक्नु भएको छ भन्ने मैले सुने। उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध। मैले अघि नै भने नेकपा एमालेका नगर अध्यक्ष आदरणीय गङ्गा प्रसाद बास्तोला उपस्थित हुनुहुन्छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मैले वडाध्यक्षज्यूहरूलाई अतिथि आसन ग्रहणको लागि आमन्त्रण गरेँ। अहिले उर्लाबारी 9 नम्बर वडाका वडाध्यक्ष आदरणीय नरबहादुर मोक्तान उपस्थित हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सरकारमा
उद्घाटन गर्ने कार्यक्रम भएको हुँदा आजका प्रमुख अतिथि आदरणीय उर्लाबारी नगर प्रमुख गङ्गा प्रसाद खरेल, विशिष्ट अतिथिज्यूहरू, सभाका अध्यक्षज्यूहरू, अतिथिज्यूहरूलाई संयुक्त रूपमा यो पानसमा बत्ती बालेर आजको यो सभाको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
उर्लाबारी खानेपानी संस्थानको 22औं साधारण सभाका अध्यक्षज्यू, यस सभाको प्रमुख अतिथि उर्लाबारी नगरपालिकाका प्रमुख गङ्गा प्रसाद खरेलज्यू, विशिष्ट अतिथिज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू, प्रत्येक वार्डका वार्डाध्यक्षज्यूहरू, साथै कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यस खानेपानी संस्थानका कर्मचारी साथीहरू र आजको यस संस्थाको साधारण सभामा आफ्नो अमूल्य समयलाई थाँती राख्दै यस साधारण सभामा सहभागी हुन आउनुहुने आदरणीय सभासदज्यूहरू, आज हामी यो उर्लाबारी खानेपानी संस्थानको झन्डै 3 दशक लामो इतिहास बोकेको यस संस्थाको 22औं साधारण सभामा सहभागी हुन आउनुहुने अन्य बुद्धिजीवी, महानुभाव लगायत सम्पूर्ण अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरूलाई म हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न, कार्य समितिको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी झन्डै 30 वर्ष लामो इतिहास बोकेको उर्लाबारी खानेपानी संस्थानले विभिन्न आरोह र अवरोह पार गर्दै आज उर्लाबारीका वार्ड नम्बर 1 देखि 9 सम्म आफ्नो सेवा विस्तार गरी अन्य गाउँपालिका र नगरपालिकाका केही क्षेत्रहरूमा पनि यस संस्थाले आफ्नो सेवा विस्तार गरेको कुरा तपाईँ हामी सबैलाई अवगतै छ। उर्लाबारी नगरपालिकादेखि बाहेक यस संस्थाले दमकको केही भागमा खानेपानी विस्तार गरेको छ। त्यसै गरी पथरी शनिश्चरीको केही भागमा खानेपानी विस्तार गरेको छ। त्यसै गरी मिक्लाजुङको केही भागमा खानेपानी विस्तार गरेको छ। त्यसै गरी रत्तमाईको पनि केही भागमा खानेपानी विस्तार गरेर गत वर्षको खानेपानीको देशभरिकै एउटा उत्कृष्ट खानेपानी उर्लाबारीको हो भनेर यो संस्थालाई पुरस्कृतसम्म भएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उत्कृष्ट खानेपानीको रूपमा पुरस्कृत भइसकेको छ। यो उत्कृष्ट रूपमा पुरस्कृत हुनको लागि विशेष गरी हाम्रा अग्रजहरू स्वर्गीय मेजर दलशेर राई, क्याप्टेन लालबहादुर राई र हाम्रो निवर्तमान अध्यक्ष भूपाल सिंह राई ज्यूहरूको नेतृत्वमा रहेको कार्य समितिले अहिले रहेको हाम्रो चिन्तामणि पौडेलको नेतृत्वमा रहेको कार्य समितिसम्म आइपुग्दाखेरि देशकै एउटा नमुना र उत्कृष्ट खानेपानी बनाउन सफल भएको छ। यो सफल हुनुको मुख्य कारण भनेको विशेष गरी तपाईँ हामी उर्लाबारीका उपभोक्ता, उर्लाबारीका नेतागणहरू, जनप्रतिनिधिज्यूहरू, उर्लाबारीका जनताहरू सबैको साथ र सहयोगले यो खानेपानीलाई यो अवस्थामा पुर्याउन सफल भएका छौँ। फेरि पुनः आउने दिनहरूमा पनि हामी सबै एकजुट भएर यस खानेपानीलाई अझै अहिलेको भन्दा व्यवस्थित बनाएर आउने वर्षमा पनि हामी उत्कृष्टताको पुरस्कार ग्रहण गर्न सक्ने अवस्थामा पुर्याउने कुरामा तपाईँ हामी लाग्यौँ भने हामी पक्कै पुग्न सक्छौँ भन्ने कुरा यो कार्य समितिको ठहर रहेको छ। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, पत्रकार मित्रहरू र यस संस्थाका कर्मचारी साथीहरू सबैमा यो कार्यक्रममा, सभासदज्यूहरू यो कार्यक्रममा आफ्नो अमूल्य समय व्यतीत गरेर यो उर्लाबारी खानेपानीलाई अझ मजबुत र सबल बनाउन उपस्थित भइदिनु भएको छ। सबै प्रमुख अतिथि लगायत सम्पूर्णमा म फेरि पनि स्वागत एवं सम्मान व्यक्त गर्दै हार्दिक स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु। धन्यवाद। जय खानेपानी।
पृष्ठभूमि केलाउँदा व्यवस्थित पाइप प्रणालीबाट खानेपानी वितरण गर्ने कार्य सन् 1895मा राणा प्रधानमन्त्री वीर शमशेरको पालामा पानी दोस्रा अड्डाको स्थापना गरी वीरधारा प्रणालीको निर्माणबाट सुरु भएको थियो। तत्पश्चात अमलेखगञ्ज, वीरगञ्ज, पाल्पा, जाजरकोट आदि ठाउँहरूमा खानेपानीका पाइप लाइन प्रणालीहरू निर्माण भएर सुरु भएको पाइन्छ। स्वच्छ तथा गुणस्तरीय खानेपानी तथा पानी र कमजोर सरसफाइका कारण हरेक वर्ष करिब 8,42,000 जना मान्छे मर्ने गरेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। उल्लेखित कुराहरूलाई आयोजनालाई चाहिँ अहिले।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, पत्रकार मित्र र सम्पूर्ण सभासदज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आसन्न नेपालीहरूको विभिन्न चाडको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण मानवहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो प्रतिवेदन यहीँ अन्त्य गर्न चाहन्छु। कार्यालय प्रमुख राजु बुढाथोकी, जय खानेपानी। हस्, धन्यवाद।
नमस्कार छ। मेरो आफ्नो एउटा जिज्ञासा, मेरो के छ भने जस्तो पानीको हाम्रो पाइपहरू अब विस्तार हुँदैछ। यो विस्तार हुँदाखेरि कति यो नौरडी ठाउँमा र अरू कुनै ठाउँमा हजुरको त्यो पाइपलाइन विस्तार हुँदाखेरि घरहरू बाटोमै पहिले पुराना घरहरू बनेका तपाईँको कङ्क्रिट घरहरू पनि छन्। त्यसमा हजुरको पानीको पाइप निर्माण गर्दाखेरि बाटोमा हाल्दाखेरि पछि फेरि बिल भत्काउनु पर्ने पनि हुँदो रहेछ। हो, त्यस्तो पनि जस्तो अहिले यो हजुरको टेलिकमले हजुरको एउटा भित्रैबाट अन्डरग्राउन्ड खोल्ने एउटा मेसिन पनि भएर त्यसलाई लाने एउटा जुन एउटा प्रक्रिया छ, त्यस्तो खालको प्रक्रिया हामीले गर्न खोजिसक्यौँ भने पछि त्यो पाइप चाहिँ बाटोमा नहालिकन अन्डरग्राउन्ड नै लान सक्यो भने त्यो चाहिँ बढी उपयुक्त हुन्थ्यो कि भन्ने एउटा मेरो जिज्ञासा। र दोस्रो, खानेपानी सूचना हजुरको कुन कुन ठाउँमा कस्तो पानी छ त्यो चाहिँ हामी सूचना चाहिँ सम्पूर्ण उपभोक्तामा चाहिँ जानकारी गराउँछौँ भनेर यहाँ हजुरले भन्नुभएको छ, त्यो साह्रै उपयुक्त कुरा हो। तर यसमा पनि हामी हजुरले कहाँ चाहिँ सूचना हेर्न पाउने त्यसको चाहिँ हजुरको हामीहरूलाई यहाँ टिपोट देखिएन, यहाँनिर गर्ने भन्ने एउटा देखिएन यसमा। त्यसमा चाहिँ हजुरको हरेक वडाको अथवा चोकमा चाहिँ एउटा सूचना पार्टी बनाएर त्यसमा चाहिँ हामीले गर्न सक्छौँ भने त्यो चाहिँ उपयुक्त हुन्छ कि यो ठाउँको पानी यति दूषित छ, यो ठाउँको पानी यति राम्रो छ भनेर त्यसमा सूचना दिन सक्छौँ कि एउटा भिन्दै सूचना पार्टी राखेर त्यसो पनि गर्न सकिन्छ कि भन्ने मेरो एउटा सुझाव हो। त्यहाँ पछाडि अर्को हजुरको।
प्रदान गरिएको छ। सचिव मेघराज शेर्पाली, अध्यक्ष चिन्तामणि पौडेल, प्रमुख अतिथि गङ्गा प्रसाद खरेल। अब त्यसै अनुसार यो प्रदान बोधराज खनाल। अर्को पुरस्कार वितरणको कार्यक्रम छ। यो हाम्रो गर्ने अनुमति चाहन्छु। उर्लाबारी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था उर्लाबारी 6 मोरङ, स्थापना 2052 साल, प्रशंसा पत्र। उर्लाबारी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको बारेमा स्थानीय सञ्चार माध्यम मार्फत जनचेतनामूलक जानकारी उपभोक्ताहरू माझ पुर्याउनु हुने हिमशिखर टेलिभिजन दमकका संवाददाता श्री जीवन प्रसाद गुरागाई ज्योति शर्माज्यूलाई संस्थाको 22औं साधारण सभाको अवसरमा हामीले नगद पुरस्कार 10,000 रकम राखेका छौँ। यो समेत हस्तान्तरण गरिदिनका लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भुक्तानी गर्ने गरेको पाइएको छ। उपभोक्ताहरूलाई किस्ताबन्दीमा धारा जडान गर्ने स्किमहरू दिइएको छ। मोबाइल एप्लिकेसन र एसएमएस सेवाबाट उपभोक्ताहरूले संस्थाका सम्पूर्ण गतिविधिहरू तथा जानकारीहरू र सेवाहरू लिने गरेको पाइएको छ। आधारभूत तहमा खानेपानी सेवाको लागि सामान्यतः न्यूनतम प्रतिदिन प्रति व्यक्ति 45 लिटर खानेपानी चाहिने विश्वव्यापी तथ्याङ्क रहेकोमा सोको लागि आधार तयार गरेर सो परिणामको पानी पुर्याउने योजना उर्लाबारी खानेपानीले बनाएको कुरा पाइएको छ। त्यस पछाडि सुझावहरूमा किस्ताबन्दीमा धारा वितरण गर्ने कार्यलाई फेरि पनि नियमित गर्नुहुन, कर्मचारीहरूलाई उपलब्ध गराइने आकस्मिक प्राथमिक उपचार खर्च कार्यविधि बनाएर मात्र उपलब्ध गराउनुहुन, कर्मचारी बिमा सुविधालाई कार्यविधि बनाएर मात्र उपलब्ध गराउनुहुन, सामान खरिदका लागि सूचीकृत फर्महरूको व्यवस्था गर्नुको सट्टा हरेक खरिदमा गोप्य बोलपत्र आह्वान गरी सामान खरिद गर्नुहुन, संस्थाले आधिकारिक सूचना प्रवाह गर्नुपर्ने अवस्थामा मात्र विज्ञापन गरी विज्ञापन खर्चलाई कटौती गर्नुहुन, सबै क्षेत्रमा हुने खर्चहरूमा मितव्ययिता कायम गर्नुहुन, कार्यक्षेत्रभित्रका सबै घरहरूमा धारा जडान गर्नका लागि प्रभावकारी योजना निर्माण गरी लागू गर्नुहुन, कार्य समिति, लेखा समिति कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नका लागि अध्ययन, अवलोकन तथा तालिमको व्यवस्थापन गर्नुहुन, नगरपालिकाले हस्तान्तरण गरेका अन्य आयोजनाहरू गुरु गोरक्षनाथ, लक्ष्मीझार र राजघाट खानेपानी आयोजनाका बाँकी कामहरू सम्पन्न गरी सो आयोजना मार्फत खानेपानीहरू यथाशीघ्र वितरण गर्नुहुन।
राखेको छ। र हाम्रो अध्ययनमा, हाम्रो अवलोकनमा अहिलेसम्म यो उर्लाबारी खानेपानीले यी पाँचवटा संस्थाहरूको एकीकरण गर्दै सही नेतृत्व प्रदान गरिरहेछ। त्यस अर्थमा हामी समग्र राजनीतिक दलको तर्फबाट उर्लाबारी खानेपानीको नेतृत्व, सम्पूर्ण नेतृत्वलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ, सलाम भन्न चाहन्छौँ, हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अन्तर्गत हाम्रो उर्लाबारी नगरपालिकाले को सहयोगमा छुट्टै उर्लाबारी खानेपानी आयोजनाको लागि ल्याबको व्यवस्था मैले गरे जस्तो लागेको छ। माथि मलाई निरीक्षण गर्न लगाउनु भएको थियो। माथिल्लो तल्ला चाहिँ निर्माण हुँदैछ र अवश्य पनि उहाँहरूले प्रत्येक दिन खानेपानीको परीक्षण गरेर मात्रै सप्लाई गर्नुहुनेछ र विभिन्न स्किमहरू ठाउँ ठाउँमा ठाउँ ठाउँको जुन स्किमहरू छ उर्लाबारी नगरपालिकाभित्रको सबै ठाउँको पानी जाँच गरेर मात्रै उपभोक्ताहरूलाई चाहिँ स्वच्छ पानी उपलब्ध गराउनु नै हुनेछ भन्ने आशा राखेको छु। र यो विगत साल पनि हाम्रो यो माननीय मन्त्रीजीले उद्घाटन गर्दाखेरि उहाँहरूले माग राख्नुभएको थियो कि नगर क्षेत्रभित्र अब एउटा योजना चाहिँ मात्र यो स्रोत सुनिश्चितता गरिदिनु भयो र योजना सञ्चालन गरिदिनु भयो भने नगर क्षेत्रभित्र नै अब खानेपानी आयोजना नचाहिने हुन्छ। त्यस कारणले विगत वर्ष चाहिँ कारणवश, बजेटको अभावले भनौँ कि कारणवशले भनौँ, स्रोत सुनिश्चितता हुन सकेन, ठेक्कापट्टा लाग्न सकेन। यो सालबारी खानेपानी आयोजना उर्लाबारी अन्तर्गत रहेको 35 करोड 76 लाख 26 हजारको पुनः मैले विभाग थ्रु मन्त्रालय हुँदै अर्थ मन्त्रालयसम्म स्रोत सुनिश्चितताको लागि पठाइसकेको छु र यही के भन्छ भदौ असोज मसान्तभित्र अवश्य पनि यो स्रोत सुनिश्चितता भएर ठेक्कापट्टाको प्रक्रियामा जाने नै छ र बृहत उर्लाबारी खानेपानी आयोजना चाहिँ निर्माण सम्पन्न हुने अवस्थामा छ र यसको पनि निर्माण सम्पन्न भइसकेपछि उद्घाटन गरेर आवश्यक छुटेफुटेका ठाउँहरूमा पनि पानी सञ्चालन हुने नै छ भन्ने आशा राखेको छु।
देखि बढिरहेको थियो। लक्ष्मीझार खानेपानी पनि त्यत्तिकै थियो र हामीले भनेका थियौँ कि पाँचवटा खानेपानीलाई एउटा खानेपानी बनाउनुपर्छ र मजबुत र सफल खानेपानी हुन्छ भनेका हौँ र त्यो भएको पनि छ। र मङ्गलबारे खानेपानी बाहेक तिनवटा खानेपानीले अहिलेसम्म हिसाब किताब बुझाउनु भएको छैन, मलाई त्यस्तै बुझाइमा आएको छ। र यदि यो खानेपानीका अध्यक्षज्यूलाई मेरो अनुरोध छ, तुरुन्तै पत्र काटेर एउटा समय दिएर उहाँहरूले हिसाब किताब बुझाउनुपर्छ। यदि उहाँहरूले हिसाब किताब नबुझाउने हो भने भोलि पर्सि तपाईँहरूले पनि नबुझाउनु होला, अनि हामी नगरपालिकाले पनि हिसाब किताब नबुझाउनु होला, अनि यस्तै यस्तै छाडा प्रवृत्ति हुँदै गयो भने त भोलिको दिन त अप्ठ्यारो हुन्छ। त्यसले आफ्नो कार्यकालको आफूले गरेका 12 वर्षसम्म माथिबाट आएका पैसा, यहाँ गरेको काम, त्यसको हिसाब क्लियर हुनुपर्छ। त्यो कुरामा यहाँले तुरुन्तै पत्र काटेर हिसाब किताब क्लियर माग्नु होला। र अर्को कुरा चाहिँ यहाँ सभासद रुद्र ओलीज्यूले एउटा कुरा उठाउनु, ए इन्द्र ओलीज्यूले एउटा कुरा उठाउनु भएको छ र त्यो कुरा चाहिँ उहाँको व्यक्तिगत नभएर सम्पूर्ण उपभोक्ताको तर्फबाट अथवा तल्लो लेभलमा पानी खाने व्यक्तित्वहरूको तर्फबाट उठाउनु भएको छ। र यसलाई पनि उर्लाबारी खानेपानीका साथीहरूले एउटा जुन अहिले अलिकति केही ऋण लागेको होला र कतिले त खानेपानीमा, उर्लाबारी खानेपानीमा पैसा हालेर नाफा खाने पनि छन् भनेर अघिल्लो उसमा आएको थियो, तर यथार्थमा त्यो थिएन। किनभने म पनि 1 लाख रुपियाँ हाल्थेँ र मलाई जहिले जतिखेर पनि फिर्ता दियो हुन्छ भनेर फिर्ता पनि उ गरिसकेको छ। र त्यस्तै अहिले त्यो अप्ठ्यारो परिस्थितिमा मात्र त्यतिखेर रिक्वेस्ट गरेको हुँदा अप्ठ्यारो परिस्थितिमा पैसा हुने साथीहरूले त्यहाँ पैसा लगानी गरेको हो। र साँच्चै भन्ने हो भने त्यो 18%, 17%, धेरै हुँदा 20% ब्याज जोडेर दिनुभएको र त्यो पनि क्लियर भइसकेपछि अहिले उठेको कुरालाई पनि अघि हामीले अध्यक्षज्यू र मैले सरस्वती हिसाब गरेको करिब करिब 3.5 लाखको कुरा आउने रहेछ। त्योभन्दा पनि अझ कमै हुन्छ होला। त्यसलाई पनि समितिका साथीहरूले आगामी दिनमा धेरै छलफलका साथ अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। र सँगसँगै वास्तवमा यो खानेपानी यो अति संवेदनशील कुरा हो। यसलाई खानेपानी संस्थानबाट अथवा ट्याङ्कीबाट पाइप हुँदै हुँदै उपभोक्ता समक्ष पुग्दाखेरि विभिन्न मिसावट हुन सक्छ। त्यो पाइप धेरै दिन भएर त्यसैमा खिया विभिन्न कुरा जमेको हुन सक्छ। अझ मलाई लागेको पहिला पहिला राखेको पाइप फलामको पाइप जस्तो पनि लागेको छ, जुन यो हाइवेमा बिछ्याएको पाइप। यदि त्यस्तो हो भने त्यसबाट त विभिन्न ऊ पनि हुन सक्छ। त्यसले गर्दाखेरि यसलाई पनि हामीले निहाल्नु पर्नेछ। र अहिले जति पनि साना बाटोहरूमा हालेको पानी पाइपलाई पनि परिवर्तन गर्नुपर्नेछ। हुन त खर्चिलो छ, खानेपानी हेर्दा जस्तो देखिन्छ सहज त्यस्तो छैन, खर्चिलो छ। किन भन्दा पम्पहरू, विभिन्न बोरिङहरू पुराना हुँदै गएकालाई नयाँ बनाउनु पर्ने, पानीको सतह घटेपछि अझ गहिराइमा जानुपर्ने, अनि मिसिनहरू पनि त्यही अनुसारको पावर भएको मिसिनहरू राख्नुपर्ने, 24 घन्टा पानी खाँचो नहुनुपर्ने विभिन्न कारण छ। र सँगसँगै त्यति हुँदा हुँदै पनि हामीलाई सङ्घीय खानेपानीले साथ सहयोग दिएको छ। सर जुन आउनुभएको छ यहाँ हामीसँग अहिले सङ्घीय विभागबाट, उहाँलाई उर्लाबारी नगरपालिकाको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। किनभने हामीले अस्ति कार्यालयमा पनि काठमाडौँमा भेटाएका थियौँ र उहाँसँग सकारात्मक कुरा भएको छ। र वास्तवमा यो पूर्व पश्चिम जुन अहिले हाइवे बनाउँदैछ यसमा ठुलो समस्या आएको छ। यसले हाम्रा पाइपहरूलाई कसरी व्यवस्थित गरिदिन्छ भन्ने कुरामा पनि समस्या छ। र सँगसँगै उत्तरबाट 5 किलोमिटर माथिबाट आउने पानीलाई कसरी निकास दिने भन्ने कुरा पहिला यो डिजाइनमा रहेनछ। त्यो नभएको हुनाले अहिले हामीले दुईतर्फै खानेपानी विभागमा पनि र यो सडकको अहिलेको परिस्थिति जुन काम चलिरहेको छ त्यो विभागमा पनि हामीले अहिले कार्यक्रम अगाडि बढाएका छौँ। यदि कथनकाल सडकले गरिदिएन भने खानेपानीले भए पनि त्यो काम गरिदिनुपर्छ भनेर हामी लागेका छौँ। र यसो गरे राम्रो हुन्थ्यो, अरू विभिन्न कुराहरूमा यसो गरे चाहिँ उर्लाबारीको विकास हुन्थ्यो र राम्रो हुन्थ्यो भन्ने कुरा यहाँ समक्ष छ भने यहाँहरूले हामीलाई राखिदिन पनि हामी अनुरोध गर्छौँ। र यहाँ पार्टी प्रमुखज्यूहरूले पनि उर्लाबारी नगरपालिकालाई चाहे जसको प्रतिनिधित्व भए पनि यहाँहरू सबैको प्रतिनिधित्व हुने गरी यहाँहरूले पनि त्यस्ता राम्रा कुराहरू, विचारहरू र सञ्चारकर्मी साथीहरूलाई पनि त्यस्ता कुराहरू, विचारहरू हामी समक्ष सेयर गरेर उर्लाबारी नगरपालिकालाई सफल उर्लाबारी, सबल उर्लाबारी बनाउने लक्ष्यमा यहाँहरूको भूमिका रहनेछ भन्ने मैले आशा राखेको छु। र सँगसँगै हाम्रो समाजमा साथ शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। अभिवादन।
त्यस्तै गरेर अतिथिज्यूहरू उपप्रमुख लक्ष्मी गङ्गा प्रसाद बास्तोलाज्यू दिन अनुरोध गर्दछु। मातृका नेपाल लोकतान्त्रिक राष्ट्रिय मञ्चका नगर सचिव राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिज्यूलाई मायाको चिन्ह दिनको लागि अनुरोध र वडा नम्बर 7 भानुभक्त शर्मा खनालज्यूलाई मायाको चिन्ह कुमार खड्कालाई।
कुरा सम्पूर्ण सभासदज्यूहरूलाई जानकारी गराउँदछु। हामीले अस्ति भर्खर नगरपालिकामा एउटा मेयर साहबकै अध्यक्षतामा हाम्रो एउटा यो खानेपानीको समिति छ। त्यो समितिले निर्णय गरेर भदौभरिमा सम्पूर्ण त्यो तीनवटा खानेपानीले हिसाब किताब लगाएर चाहिँ हिसाब किताब उहाँहरूले दिने, हामी अडिट हामी नै पठाइदिने भनेर सल्लाह गरेका थियौँ। त्यसमा कसैले पनि काम गरिरहनु भएको छैन। अघि नगर प्रमुखज्यूको निर्देशन अनुसार हामी फेरि भोलिदेखि तुरुन्तै ती संस्थाहरूसँग समन्वय गरेर सकेसम्म उहाँहरूकै सजिलो गराइदिन खोजे। हामीले पनि उहाँहरूले राखेका हिसाब किताब के छन् कसो छन् हामी आफै अडिट पठाइदिएर त्यो काम सम्पन्न गरिदिन खोज्दा पनि पुराना साथीहरूले सहयोग गरिरहनु भएको छैन। त्यसलाई फेरि हामी घचघच्याउने लाग्ने प्रयत्नमा लाग्नेछौँ। लाग्नु भएन सक्नु भएन भने हजुरहरूसँग पनि हामी सहयोग माग्ने कुरामा जाने कुरा जानकारी गराउँदै आज हाम्रो धेरै समय पनि थिएन, हामी 12 बजीदेखि सुरु गरेका थियौँ। अब 2:30 बज्न लाग्दा लाग्दा हामीले कार्यक्रम सकेका छौँ। तर हामी सभासदज्यूहरू धेरै सौखी भएछौँ, धेरै समय चिन्ने भएछौँ। आज यो कार्यक्रममा हामी बस्न सकेनछौँ। जो बस्नु भएको छ बस्नुहुनेलाई धन्यवाद, जो हतार गरेर जानुभयो उहाँहरूलाई झन् विशेष धन्यवाद दिन चाहन्छु। त्यसले गर्दा भर्खर हाम्रो कर्मचारी भाइहरू पुरस्कृत हुनुभएको छ, पुरस्कृत हुने कर्मचारीहरूलाई धन्यवाद र अरू नहुने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो पुरस्कृत गर्ने कुरो अहिले हाम्रो 35 जना कर्मचारी हुनुहुन्छ। 35 जना कर्मचारी सबै लगनशील, सबै काम गर्न पोख्त हुनुहुन्छ, तर पनि यो पुरस्कार सीमित भएको हुँदा अहिले 2 जनाको आयो, अघिल्लो साल केही साथीको थियो, फेरि आउँछ। त्यसमा तपाईँहरूले मन नदुखाइकन कामलाई अझै प्रभावकारी रूपले अगाडि बढाइदिनलाई अनुरोध गर्दछु। अहिले पत्रकार मित्रहरू हामीले यो तेस्रो वर्ष भयो यो खानेपानीले प्रत्येक नगरमा खानेपानीका विषयवस्तुमा जसले कुरा उठाइदिनुहुन्छ, जसले सुझाव राखिदिनुहुन्छ, जसले राम्रा कुरा लेखिदिनुहुन्छ उहाँहरू पत्रकारलाई सम्मान गर्ने भनेर हामीले आज छनौट गर्ने क्रममा ज्योति दाईलाई छनौट गरेर सम्मान गरेका छौँ। अरू धेरै पत्रकारहरू सम्मानित हुने लाइनमा हुनुहुन्थ्यो, तर हामीले एकजनालाई मात्रै सम्मान गर्ने भएको हुँदा आज ज्योति सरको पर्यो भने अरू पत्रकारज्यूहरूको पनि फेरिका दिनमा पर्ने कुरा पनि जानकारी गराउँदछु। सबैको पालो आउनेछ, सबैलाई सम्मान गर्नेछौँ, सबैजनाले सहयोग गर्नुभएको छ। एक्लै आज ज्योति दाईले मात्रै सहयोग गरेर यो उर्लाबारीको समाचारका कुरा आएका होइनन्, तर छान्ने क्रममा हामीले देख्ने नजरमा त्यस्तो देखिएको छ। यो समितिले त्यही निर्णय गरेको कुरा पनि जानकारी गराउँदछु। र यो हलमा यो सगरमाथाले हल दिएर हामीलाई सहयोग गरेकामा सगरमाथा परिवारलाई धन्यवाद दिन्छु। माइक ल्याएर सहयोग गर्ने माइकवाला भाइलाई धन्यवाद दिँदै हाम्रो माइनोट लेखनमा सहयोग गर्नुहुने सम्पूर्ण माइनोट लेखनका समितिहरूलाई पनि धन्यवाद दिँदै आज यो सभामा कुरा राख्ने धेरै थियो। अघिदेखि मलाई नगर प्रमुखज्यूले 2 बजीदेखि तैँले छुट्टी दिनुपर्छ भनेको थियो, गर्दै जाँदा आधी घन्टा बितिसकेको छ। त्यसले गर्दा फेरिका कार्यक्रममा तपाईँहरूसँग अघि हामीले एउटा कार्यक्रम राखेका छौँ। यसचोटि हामी 800 उपभोक्तालाई अन्तर्क्रिया कार्यक्रममा बोलाउनेछौँ। यो सभामा चाहिँ हामी प्रतिनिधिमूलक भएकोले आज 302 जना होला हाम्रो यो सभासद र छौँ, त्यसलाई मात्रै हामीले खबर गरेका छौँ। हामी 9,500 भन्दा माथि उपभोक्ता भइसकेका छौँ। त्यसले गर्दा सबै साथीहरूसँग उहाँहरूका सल्लाह सुझाव माग्ने हिसाबले हामीले अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। यो अघि पास गरिदिइसक्नु भएको छ। हामी यो वर्ष 800 जनालाई गर्नेछौँ। यो चाडबाड सकिने बित्तिकै त्यो कार्यक्रम तयार गरेर हजुरहरूलाई बोलाएर खानेपानीका कुरा त्यहीँ छलफल गर्नेछौँ, त्यहीँ तपाईँहरूका कुरा पनि सुन्नेछौँ र राख्नुपर्ने कुरा सबै राख्छौँ। अघि इन्द्र दाईले खानेपानी महसुलका कुरा गर्नुभएको छ। महसुलको कुरो म थोरै जानकारी गराउँदछु। महसुल केही रूपमा तपाईँहरूले अघिल्लोचोटि हामीलाई ठिकै छ भनेर गरिदिनु भएकै हो। अघि सचिव सरले भनिसक्नु भएको छ। हामी 2 नम्बरमा अघि हाम्रो सङ्घीय आयोजनाको प्रमुख सरले भन्नुभएको छ यसपालि हामी टेन्डर लगाउँछौँ 2 नम्बरको भन्नुभएको छ। यसपालि टेन्डर लाग्यो भने अर्को साल हाम्रो त्यो काम सकिनेछ। त्यो काम सकिएर त्यहाँको पानी जब सुरु हुन्छ, सुरु भएपछि हामी महसुल तपाईँहरूले सम्झेभन्दा धेरै तल झारेर, जडान पनि धेरै तल झारेर हामी यो कार्य अगाडि बढाउनेछौँ। अहिले हाम्रो 7-8 करोड पैसा चाहिँ हामीसँग अहिले नगर विकास कोषको ऋण रहेको छ। त्यो ऋणको ब्याज पनि बुझाउनु पर्ने, किस्ता पनि बुझाउनु पर्ने हुँदा हामीले तपाईँहरूलाई केही 1-2 वर्षका लागि अझै यो महसुललाई घटाउन नसक्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस पछाडि हामी महसुल पनि घटाउनेछौँ र जडान खर्च पनि घटाउने कुरा जानकारी गराउँदै यहाँ उपस्थित हुने जो उपभोक्ताज्यूहरूले यही कुरा सबैसँग जानकारी गराइदिनु हुनेछ भन्ने मैले ठानेको छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अर्को कुरो रहेको छ, यी समापन भएको घोषणा गर्दछु। हस्।